यस्तो नभएन सेन्ट लगाइदिनुहोस्, उ गर्नुहोस् भनेको र मैले।
ल
यस्तो नभएन सेन्ट लगाइदिनुहोस्, उ गर्नुहोस् भनेको र मैले। अनि झरेको पनि 50मा अब एउटाको दुइटाको।
ल्याउनुहोस् किन त, यहीँ झारिदिन्छु मैले। आधा पानी आधा दुध गराएर कति रुपियाँ महँगो पर्छ? धन्न तपाईँ कम हुन्छ, न त 1000 पनि लिन सक्थेँ मैले।
हो मेरा बानी।
भनेपछि सेन्ट लादिने नि लगाइदिन्छु, भनेपछि सेन्ट लादिने नि लगाइदिन्छु है।
होइन होइन, गाडी सही हो, सही हो।
तपाईँ त दुइटाको ज्यान हुनुहुन्छ, यति मोटो पनि हुनुहुन्छ। तपाईँ त दुइटाको ज्यान हुनुहुन्छ, यति मोटो पनि हुनुहुन्छ।
हामी यही बिहार मात्र सानो बस्न मिल्छ।
मिल्छ ल, आउनुहोस् एकजना यता आउनुहोस् अगाडि त, अलि सिट उ छ। बिहार कहाँनिर
गाई खान्छु म मात्र,
है?
बिहारको कुन मात्र गाई खान्छु।
गाई फार्म भन्नाले माथि भन्छ
अब गाई
के छन् त्यहाँ? गाई छन् है?
गाई छन् त गाई खाम भन्ने नाम, गाई छन् त गाई खाम भन्ने नाम।
होइन, कोही त ठाउँको नाम गाई फार्म मात्र नि हुन्छ नि।
होइन होइन होइन, गाई भएर
ए ल्याउनु भाडा, ल्याउनु भाडा, ल्याउ
मैले
ल्याउ भाडा ल्याउनुमा 200 रुपियाँ ल्याउनुहोस्।
दिएको 200 होइन त, 50-50मा जान्छौँ हामी त्यहाँ बिहारमा।
कहाँ? अब 50मा गयो भने तपाईँ हुने कुरो गर्नु।
नगराउनुहोस् कि नभएको त हो।
मेरो गाडी त त्यस्तो हो होइन नि आमा।
होइन, जस्तो भयो नि त गर्दा नि बस्दिनँ, कति दिनुहुन्छ भन्नु आएको आउनु त यस्तो थाहा नभए नि तपाईँलाई हामीले 50 रुपियाँ तिर्न नसकेर हो र त्यो।
अनि सके त बढी तिर्नु के, 200 रुपियाँ तिर्नु है?
होइन होइन, हुन्न, तिर्न त तिर्छौँ हामीले, नतिर्ने हो त्यसै जान्न होइन, तिर्ने हो।
अँ
तर
त गाई फार्म हजुरको, त गाई फार्म हजुरको।
होइन,
होइन, हाम्रो त्यतै माथि हो गाउँमा, यसो माथि हो।
अँ
हामी सधैँ सोध्नु होला,
कसलाई सोध्ने?
हामी 50-50मा आउँछौँ कि त्यहाँबाट। लौनुहोस् लौनुहोस्,
त्यो त कसलाई सोधौँ त 50-50मा आउनु।
यस्तो उको म झुट कुरो बोल्दिनँ।
तिम्रो भाडा
मम्मीको
होइन, छोरी हो गर त्यो मैले यो
अनि छोरीको भाडा लाग्दैन।
होइन, भाडा लाग्छ त्यहाँबाट आउने भाडा यही हो कि हाम्रो यहाँ भक्ति टोलाबाट।
अँ त्यो त तपाईँको त भयो माने यिनको त दिनु पऱ्यो के रे।
माने यिनको त दिन पऱ्यो के रे।
लिऊ
मैले त छैन,
छैन भने झर त्यसो भए। साँच्चै हो कि है?
मम्मीले दिनु कि।
होइन, त्यस्तो जान्नु होइन, मैले जो दिने हो, मेरो छोरी हो, सन्चो नआएर आएको हो।
यिनको भाडा नि हजुरले दिने हो? तपाईँको यो छोरी भए त ल्याउनु कुरा।
त्यहाँसम्मको 50 हो के 20 मासु बान्नु सुरुजी, त्यहाँसम्मको 50 हो के 20 मासु बान्नु सुरुजी। होइन, बढी जो ल्याउन भएर त 500मा आयो भने त दिन पर्छ बसिसकेस् त।
कसको 50 हो? होइन आमा, मेरो गाडी त्यस्तो होइन होइन।
होइन
मेरो गाडी भनेको अलि स्ट्यान्डर्ड गाडी हो, यसमा भाडा बढी लाग्छ।
होइन, हामीले कहिले सोधेर चढिएन यहाँको रेट त्यही हुनाले कति ल्याउनुहुन्छ भनेर। अन्त यहीँ भए हामी जस्तै बुटोतिर जान्छौँ भने
तपाईँले सोध्न त मैले 500 माग्थेँ आमा। हो, म त खास त्यहाँ आउनुसम्मको 500 हो, बुझ्नुभयो?
होइन होइन, सोध्न त अब मलाई त फेरि सोध्ने उजो भएन कि। अब हामी त्यस यहाँ आउँ तिम्रो
हजुर आमा। अँ निस्किन हो। अँ ल राख्नु त, अहिले फोन गर्छु। यहाँ भाडा किचिज गरिरहनु, अहिले फोन गर्छु एकछिन। ल के त्यहाँ यहाँ भाडामा त किचिज गर्नु दिमाग खराब भएर अन्त नभए एउटा झर्नु
भगवान्, यस्तो उचाल नभएको भाडा त त्यस्तो त नगर्नुहोस् कि।
है।
होइन के त्यहाँसम्म त 50-50 हो र।
होइन बरु तपाईँलाई गाडी गना खाना नि केही छ भने बरु सेन्ट लादिने नि लगाइदिन्छु, भने बरु सेन्ट लादिने नि लगाइदिन्छु है।
होइन होइन, गाडी बनाए पनि जे गरे पनि परेन हामीलाई, केही ल्याउन परेन, हामी त्यस्ता खालका होइनौँ।
होइन म सेन्ट लाएर बसाउने बनाएर लैदिन्छु बरु भन्नु।
सेट लाउन नि परेन, लाउनुहोस्, तपाईँको गाडी यहाँ चढियो, अब हामीले हाम्रै गल्ती हो, हामीले रोक्नाले लाउनुहोस्।
तपाईँको गल्ती होइन, म बरु सेन्ट छर्केर लैदिन्छु बरु
होइन
म त मन पर्दैन।
है। बसाउने बनाएर त नाम बरु
परेन, हाम्रो नि छ तिमी सेट
है। यस्तो छैन भने त महँगो हो नि, लाउनु बरु 50को सेन्ट लगाइदिन्छु कि है।
जतिसुकै होस् त परेन कि लाउनुहोस्, पैसा लाउनुहोस्। त्यस्तो नभएन सेन्ट लगाइदिनुहोस्, उ गर्नुहोस् भनेको र मैले।
ल
त्यस्तो नभएन सेन्ट लगाइदिनुहोस्, उ गर्नुहोस् भनेको र मैले।
अनि कहिले काहीँ आमा यस्ता गाडीमा पनि हिँड्नुपर्छ के, सधैँ तिनी गनाउने गाडीमा कति हिँड्नुहुन्छ त? बसाउने गाडीमा हिँड्दा 200 रुपियाँ दिँदा कति आनन्द हुन्छ ल हेर्नु।
अब मैले 500 तिर्छु, म नसकेर होइन।
अब 50 लिनुहोस् आमा, 50 500 भन्नुहुन्थ्यो, 250 चाहिँ लिनु कि 50 लिनु है। 50 लिनुहोस्, हेरेर हाँसेर भएन, दिन पऱ्यो भाडा त गाडीमा चढेस् त।
होइन र कस्तो तपाईँले अब 50 रुपियाँ दिएँ फेरि होइन, त्यस्तो रिजर्भमा त हामी 500 नि जान्थ्यौँ हामी त यो लोकलमा।
होइन, 250 500 दिन्छु भन्नुहुन्थ्यो भर्खर त।
अनि अब हाम्रै गाउँठाउँको सधैँ हिँड्ने होला गाडी भनेर पो हामी चढियो र भने।
सधैँ हिँडेको मलाई देख्न हो यहाँ।
कहाँ देखेको गाडीभित्र मान्छेले अब कति हिँड्छन् कति हिँड्छन्, यहाँ चाहिँ आएको अब एउटाको अब 50मा आउँथ्यौँ कर हामी, अनि झरेको पनि 50मा आयो, एउटाको दुइटाको 100 हो 100 हो।
फेरि कसरी तपाईँले भन्नु त सधैँ हिँड्ने भनेर? तपाईँ त दुइटाको ज्यान हुनुहुन्छ यदि मोटो पनि हुनुहुन्छ। तपाईँ त दुइटाको ज्यान हुनुहुन्छ यदि मोटो पनि हुनुहुन्छ।
यस्ता कुरा गर्ने भाइ
है? यिनी यस्तो भए त चलो ठिकै पनि हो, तपाईँ त यिनका त डबल हुनुहुन्छ गरेर।
होइन। 200 भन्न मैले 200ले अब तपाईँले होइन 500 त
अनि तपाईँले 500 दिन्छु भन्नु, मैले 500 मागिनँ, 250 मागेँ। है?
500 त रिजर्भ वरिपर हो भनेको के।
रिजर्भै सोचिदिनुहोस् न, मैले अरू चढाउनु नि त कसैलाई।
चढाउन मैले लान्न, तपाईँ कहाँ नि हो भन्नु आएको अबदेखि हामी चढ्ने बेलामा
होइन, मैले किन नलैजाम त भने मैले त जाम भने त लान्छु के रे।
भएको नगर्नु त मम्मी दिनु त।
कराउनुहुन्छ भए झन् पैसा दिन नदिएर।
होइन। 200 भन्नुको मैले दिएँ गर, 200 भन्नुको मैले दिएँ।
है? तपाईँले 200 भने नि फेरि तपाईँले मैले 500 दिन्छु भन्नु हो। 500 दिन्छु भने त मैले जम्मा 250 मागेको छु, त्यही पनि आधा मागेँ। रिजर्भै सम्झिनु, सेन्ट बसालेर पुरै बसाउने बनाएर लिएर आएको छु।
हो नि तपाईँलाई सेट बसाल्नुहोस्, बसाउने बनाउनुहोस्, गनाउने छ गाडी मैले भनेर
तपाईँलाई त्यस्तो लाग्यो कि भनेर थोरै भाडा दिने अरू जस्तो गाडी मान्न होला भनेर हो कि?
होइन मानिनँ भन्न मैले तपाईँले भनेको दिएँ गर।
तपाईँलाई यो लागेको सेन्ट 2 दिन बसाउँछ आमा, बुझ्न?
होइन बसाए राम्रो भयो, झन् यसरी गुरुजीले छर्किन बसायो
अहिले घर जाँदाखेरि घरमा बुवाले के घसेर आइस भन्नुहुन्छ, घरमा बुवाले के घसेर आइस भन्नुहुन्छ, बुझ्न कि नै?
हो।
त्यसको पनि त पैसा लाग्छ के रे। अनि भने आम बुवालाई त्यहाँ सेन्ट लाएर राम आउनको भने अहिले घर हो,
नभने त बसाउँछ गर, त्यसै त आउने भयो कर।
अहिले ओरियाबाट जाँदा मङ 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 घर बसाउँछ, त्यसको पनि त पैसा लाग्छ नि। गाडीमा हेर्नु कति आनन्दरी बस्नु आउँछ, अरू मान्छे बसाले होइन। लिनु त, लिनु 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 लिनु, आउनु ला हो, घर आउनु ला, फुत्त झर जानुहुन्छ, मलाई घाटा लाग्छ कि।
होइन त्यो त थाहा भएन कि
मैले 500 दिन्छु भनेपछि 500 चाहिँ माग्ने हो, तर मैले मागेन, 250 लिनुहोस् कि। अब मैले चाहिँ दिन भनेपछि नि तपाईँले के अरे के दिनु न त?
होइन, दिनै पऱ्यो भने त दिन पऱ्यो गर, नभए त भयो 200 भन्नुभएको नगराउनुहोस्, 200 भन्नुभएको दिएँ नगराउनुहोस्, दिनै पऱ्यो त अब दिन पऱ्यो।
है? दिन त तपाईँले 500 भन्नुहुन्छ हिसाबले 500 दिन पर्ने हो। ल्याउनुहोस् किन त, यहीँ झारिदिन्छु मैले।
हो मेरा बानी, हो मेरा बानी
अब यहाँ त्यति आउनु ला, यति त हिँडेर नि जान्छु भने तपाईँले 50 रुपियाँ कम दिन सक्नु।
भन्दिनँ म, त्यस्तो छैन नि त।
यति नै र अब त्यति हो
ठिकै छ कि भएन लौनुहोस्
अझै छ।
छ भन्ने सबै दिने।
500 दिन्छ भने त ठुलो कुरा गर्नुहुन्थ्यो। यस्तैहरू कमाउनु त हो नि, परमेश्वर राम्रो होस्। नभएकालाई हो कि नलिनु, भएकालाई त बढी बढी लिनुपर्छ क्या। अघि नै अघि लाउनु है।
ल ल हुन्छ लिउँ न, कि भएन सके कुरा फेरि
कुरा केलाई सक्यो नि त, कुरा त बल्ल निक्लिँदैछन्। अझ यो तपाईँको गाई फर्म हुन्थ्यो भने मैले 500 रुपियाँ लिन्थेँ।
ठिकै गएको
केलाई भन्नुहोस्, दुध कम्ती महँगो किने हो मैले,
त्यो त हाम्रो थाहा भएन।
हो कि भन्नु? आधा पानी आधा दुध गराएर कति रुपियाँ महँगो पर्छ? धन्न तपाईँको फर्म होइन्छ, न त 1000 पनि लिन सक्थेँ मैले। आधा पानी आधा दुध गराएर कति रुपियाँ महँगो पर्छ? धन्न तपाईँको फर्म होइन्छ, न त 1000 पनि लिन सक्थेँ मैले। यहीँ कता हो?
त्यति हो।
यहाँबाट माथि जाने हो,
हजुर।
बुझ्नु त आमा? होइन सुन्नु नि, सुन्नु, फर्म होइन्छ तपाईँको।
रोकिदिनुहोस्।
फर्म बाबर यसो दुध हाल्नु पानी हाल्नु बेच्नुहुन्छ कि अन्त धेरै भाडा लिनु पर्थ्यो। फर्म नभएपछि 100 रुपियाँ त राख्छु, राखिदिनु न है।
त्यस्तो त एक दिनलाई मात्रै त हो होइन, जति राख्ने राख्नुहोस्।
1 लिटर दुधको त यहीँ किनेर जानु पऱ्यो।
अहिले दुन गर
लाउनुहोस्, अहिले आमा भाडा लिनु भयो मजाक गरेको नि।
भोको भो राख्नुहोस्, भो राख्नुहोस्, भो अब तपाईँ
लाउनु त, लाउनु क्या, लाउनु यहाँ ल्याउनुहोस्, यो मैले भाडा लिन्न।
भो परेन, मलाई चाहिने दिन्छु।
यहाँ सुन्नु त, मैले चाहिँ भिडियो चाहिँ बनाएको थिएँ, मैले चाहिँ यस्तै भिडियो बनाउँछु। अब यहाँ सुन्नुहोस्, भिडियो किन बनाएको थिएँ भन्नुहोस्। तपाईँ गाडीमा चढ्नुभयो, तपाईँले भाडा सोध्नुभयो कति लाग्छ भनेर,
होइन मैले त सोधिनँ, मैले त सोधिनँ, मैले त सोधेको 50-50मा होइन त दुईटीको एउटाको 50 हो।
हो सोध्नु भएन नि होइन। अर्को कुरो हो सुन्नुहोस्, तपाईँ अर्को कुरो यो ट्याक्सी पनि होइन मेरो, आफू हिँड्ने कार हो होइन।
हो त्यही त, जे भए नि आज शनिबार फेरि गाडी हिँड्ने।
अब तपाईँ सुत्ता गाडीमा चढ्नु हो कि नि? यो गाडीमा चढेपछि त कि तपाईँ भाडा सोधेर भाइ कति लिने हो भन्नेको भए मैले तपाईँलाई उस्तै परे कि फ्रीमै लिएर आउँ केही भन्ने लिन्थेन, कि क्यामेरा अन नगरिकन ल्याउँथेँ होइन। जति भाडा भने नि तपाईँलाई म ल्याउन फ्रीमै ल्याउँथेँ। मैले अहिलेसम्म भाडा बोक्दिनँ आमा होइन, मेरो घरै बाइँजो हो, म बुटोल बस्छु, बुटोलबाटै आएको मामला। मैले यस्तै भिडियोहरू बनाउँछु ताकि कोही मान्छेहरू यसरी गाडीमा चढ्दा नसोधिकन नचढ्नुला भनेर।
अब फेरि अब भिडियोमा के के हुने हो, अब फेरि नउहारिदिनु होला है।
केलाई के के हुने, किन केलाई के के
बस्न है।
यहाँ अस्ति यहाँ माथिल्लो यहाँ ठाउँ रगाल बाको पोस्ट गर्नाले कति उ भयो
हुने? त्यही ढकल भएको भिडियो बनाउने मान्छे म।
हो र?
ऊ दिराइला पनि त्यहाँ
ल मैले चाहिँ एउटा बस्नु छैन लिन्न, एउटा गिफ्ट दिन्छु तपाईँलाई नि, बिमारी छ साँच्चै।
यहाँ त होइन। ल्याउनुहोस् पैसा भो, ल्याउनुहोस्, तपाईँको भाडा त दिन्छु। हो मलाई ज्वरो आएर त
मम्मीलाई ज्वरो आएको थियो।
ल आज ज्वरो आएको भए अब ज्वरो सन्चो हुन्छ। यस्तै भिडियो हेर्ने हाँस्ने।
हुन्छ सन्च यस्ता मा बसिएछ भाइ आज।
यो हजुरलाई एउटा गिफ्ट दिन्छु, यसमा तातो पानी खानुला, स्वस्थ रहनुला। अब कहिले काहीँ गाडीमा चढ्दा सोधेर चढ्नु होला।
भो परेन, मैले त लान्न, मैले लान्न,
लाउनु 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 आमा लाउनु के ल
आमा पसिना पसिना आउन दबाई
मलाई त पसिना आयो, मलाई त भिडियो भन्दा पसिना आयो कि
रिसाउनु थियो बाले त मलाई लुछेर कस्तो गराउन थियो एकपल्ट ढकाल बाले।
के हो र यो? मैले लुद्दाम भयो त भो, मैले त लान्न, यो परेन, मैले खाँदै खान्न।
राख्नु यसमा हजुरले यहाँ सुन्नु त, यसमा हजुरले तातो पानी खानु होला, स्वस्थ रहनु होला, औषधि खानु होला है।
अह तपाईँले हामी लाटा सोझाले यस्तो गर्ने। हेर्नु न हामीलाई यहाँ कस्तो गराउन बुवा,
ए खास त भएको के गर्नु, नमस्कार।
बुवा नमस्ते नमस्ते, सन्चै हुन्छ बुवा।
ठिकै छ।
ल ल है,
के आत्यो के हो?
कहिले के भन्न कहिले के भन्न।
एसीमा छ के ल
आत्यो के भन्छु?
आती छैन, आती त
ल ए यहाँ हेर्नु, यसमा दुईवटा छन्। म एउटा गीत गाउने मान्छे नि हो, गीत गाएका भिडियो डिजिएस नेपाल भन्नेमा छन्, इन्द्रेणी जस्ता।
परेन कि पोस्ट नगरिदिन ल र भयो।
यहाँ सुन्नु, किन पोस्ट नगर्ने त? अनि यस्तै हाँसाउने भिडियो जेएस प्राङ्गमा छन्।
तपाईँले बिरामी मान्छेलाई बिरामीको रोग निको पारिदिनुहुन्छ कि रोग लगाइदिनुहुन्छ?
हेर्नु न तपाईँले फोन काटेर थाहा पऱ्यो यहाँ छु
होइन, यहाँलाई रोग निको पारिदिन्छु हाँसेर।
मैले फोन कहाँबाट काटेँ त?
भन्न सक्दैन त,
म फोन कहाँबाट काटेँ?
काट्न आएको तपाईँ यहाँ आउनुहुँदैछ।
यहाँ ठाकुर
त्यही भएर अब गाडीमा चढ्दा भाडा सोधेर चढ्नुहोस्
सुन्नुहोस्,
हाम्रो ठाकुर दाई,
होइन।
तपाईँले रोग निको पारिदिनुहुन्छ कि?
हामीले के भाडा सोध्छौँ र बुवा, यहाँ आएको त एउटाको 50 रुपियाँ।
मैले अघि नै थाहा पाइसकेको थिएँ, मैले यहाँलाई लिन
हेर्नु त भिडियो,
हाम्रो ठाकुर दाई खोमिराम
मैले लाइक सेयर सबै गरिदिन्छु।
यहाँले चाहिँ नसोधिकन चढ्नुभयो, अनि नसोधिकन सोध्नु भएको भए नि मैले यता लिँदा मैले यो भिडियो नबनाइकन फेरि लिएर आउँथेँ यतासम्म होइन, म आउँदैछु थिएँ।
सोध्ने त कहिले पनि सोधिन्न पो।
अनि नसोधिकन चढेपछि मलाई कन्टेन्ट बनाऊ कि त्यो मात्र हो।
नाति भयो।
कति भाडा लाग्छ बाबु भन्ने क्या, त्यो अब उहीँ सकिन्थ्यो होइन।
भाडा त हामी त यहाँ आएको त 50 ताहा गरे होइन र बुवा?
अब मैले भिडियो चाहिँ बनाउनु थिएन, बन्ने थिएन।
अब युट्युब सबै आउँछ आज,
आमा लाउनु ल, लाउनु लाउनु,
अब तिर्नुहोस्, यहाँ 500
सबै देखाउनु आज।
खुसी रहनुहोस्
भन्नुहोस् है,
हेर्नु न
भनेको थिएँ। 250सम्म त मागेको थिएँ, दिन बिचरा रिसी दिनुभएको
गिफ्ट
दिन त पऱ्यो
भएको,
हजुर रिसिनु परेन,
त अर्को गाडी यहाँ पाएछ।
रिसी दिनुभएको।
ल्यायो ठाकुरदाईले ल्याउनु भयो।
आमा यहाँ सुन्नु, म तपाईँ छोरा जस्तै हो, खुसी रहनुहोस्, यसमा तातो पानी खानुहोस्, औषधि खानुहोस् है।
ल ल बाबा, यहाँ सिरियल हो यो।
के भएन
सिरियल केही हुन्न।
सधैँलाई सम्झना भयो, ज्वरो आएको बेला हस्पिटल गएको थिएँ भन्ने।
अब त तपाईँको थुतुनो अलि बेसी नि हेरेर चल्न पर्यो अन्त।
मम्मी होइन नि, मम्मी मात्र हुनुहुन्छ नि।
तिमी त गाडी बाहिर बस्ती गर नि त।
होइन, बसेको थियो घर होइन, पुरा त्यो त खेन नि।
कहाँ
पुरा त देखिन्छ नि,
ए अझ त्यही भएर पो त
अगाडि बसेको कि पछाडि? झन् तिमी त झन्
यिनी त पुरा देखिन्छ नि, गाडी बाहिर थिइन्।
हेर्नु न बुवा, यता सुन्नु न, यहाँ झोला थियो, यताको गाडीको टायर पङ्चर छ, अलि यता बस्नु सानो।
यिनी त झन् भाइरल।
म त सिधै सिधा आएँ, ल अब सोझो मान्छे हो नि त।
अब यता मेरो पछाडि देखिन्न क्या आमा, मेरो पछाडि त मैले त छेक्छु, क्यामेराले देखिन्न, त्यहाँ यहाँ टाउको नि फालेपछि पछाडि मान्छे देखिन्छ भनेर।
अबदेखिलाई त दिमाग मेरो एउटा नसो त ठुलोको
पत्ता पछि के हो?
भक्कु झोला
सो दर्शकबिन एउटा भिडियो बनाएको थिएँ यहाँ आउने क्रममा, भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यो सल्लाह सुझाव छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला।
फोन गरी।
अर्को भिडियो भेट्नेछौँ। Till then whatever you want to do, keep loving and keep loving. Bye guys. ल सबैजनालाई बाई है।
ल ल ल, बाई बाई।
बुवा भिडियो हेर्नुहुन्छ मेरो?
ल ल ल,
एकदम एकदम भयो।
यहाँ बुवाले पनि हेर्नुहुन्छ?
मैले हेर्छु।
बुवालाई नै एउटा गिफ्ट दिन्छु त्यसमा लाउनु।
यहाँका दाइलाई सुन्न, हेलो,
दाइ
हजुर
यहाँका दाइलाई त हो नि तपाईँले हैरान पारेको
हो
त्यो के भन कबिराका दाइ भन्ने,
छ कि छैन? होइन होइन,
ठाकुर
कबिराका बुवा
यहाँ एकचोटि ठाकुर बुवा यहाँ माथि भन्नुहुन्छ नि, यहाँका दाइ भन्नुहुन्छ।
त्यही त सुरुमा आउने बुवा त उहाँ के अरे पानीको अध्यक्ष कि के मान्छे हुनुहुन्छ उहाँ।
हो
उहाँले हजुर कुरो त्यो हाइलाइट त अरू त काम आउँछन्।
त्यो त पहिला बाबा यहाँ त।
ल यो एकदम बुवालाई यति थियो, म फेरि आएको ल तिमीलाई एउटा यस्तो थियो दिइहालेको।
ल ल ल ल हुन्छ।
एकछिन।
तातो पानी खानु बुवा, स्वस्थ रहनुहोस्। यस्तै हो दर्शक बिन, अब के गर्ने भिडियो बनाउने क्रममा अब अलिकति खरो पनि बोल्नुपर्ने हुन्छ, रियाक्सन आउन्न भनेर बोल्नुपर्ने हुन्छ, तर मनबाट चाहिँ म त्यस्तो मान्छे छैन। यति भन्दै अहिलेलाई यो भिडियोबाट छोड्छु। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावसहितको छोटो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। हाम्रा भिडियोहरू कतिको हेर्नु भएको छ, अनि मेरा लाइभ दोहोरीहरू पनि छन्, डिजिएस नेपालमा गएर लाइभ दोहोरीहरू पनि हेरिदिनु होला। मैले आफूले गाएका लाइभ दोहोरी छन्, अन्य धेरै कलाकारहरूले गाउनु भएको छ, उहाँहरूका मिठा मिठा स्वरका लाइभ दोहोरीहरू छन्, त्यति पनि डिजिएस युट्युबमा डिजिएस नेपाल सर्च गरेर हेर्नु होला। र हामीलाई यस्तै प्र्याङ्क हेर्नको लागि टिकटकमा पनि हाम्रो जेएस प्र्याङ्क छ, फलो गर्नु होला। फेसबुकमा पनि जेएस प्र्याङ्क नेपाल छ, फलो गर्नु होला। युट्युबबाट हेर्दै हुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै अहिले भने छोड्छु। बाँकी अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then whatever you want to do, keep loving and keep loving, keep caring पनि, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। Bye bye guys, love you.